नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा जम्मू कश्मीरको पहलगाममा जसरी आतङ्कवादी हमला भयो त्यसले एउटा सनसनी मचाएको छ। हाम्रै छिमेकी मुलुक भारतको जम्मू कश्मीरमा 26 जनाले आतङ्कवादी हमलामा ज्यान गुमाउनु परेको छ। त्यति मात्र होइन, नेपालबाट घुम्न भनेर गएका एकजना सुदीप नेउपाने जो तिम्रो धर्म के हो भनेर सोधेपछि धर्म भनेकै कारण आतङ्कवादीको आक्रमणमा मारिनु परेको छ र उनका परिवारका सदस्यहरूको भागाभाग मचिएको छ। यो आतङ्कवादी हमलामा भारतले कडा निन्दा गरेको छ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको टेलिफोन संवादमा आतङ्कवादका विरुद्ध साझा रूपमा लड्ने प्रतिबद्धता भएको कुराहरू पनि आएको छ र यसको निशाना सिधै पाकिस्तानतिर जोडिएको छ। पाकिस्तान मात्रै होइन, लस्करे तोइबाका कारण त्यहाँ हमला भएको सार्वजनिक भइसकेपछि भारतले कडा एक्सन लिएको छ। पाकिस्तानी नागरिकको भिसा रद्द गर्नेदेखि लिएर सिन्धु ग्ल सम्झौता रद्द गर्नेसम्मका निर्णय गरेपछि फेरि भारत र पाकिस्तानको बिचमा एउटा द्वन्द्वको अवस्था देखिएको छ। यो कहाँबाट भयो आक्रमण, यसको सङ्केत के हो, यसले नेपालमा के सन्देश दिन्छ र के के हुन सक्छ यो क्षेत्रमा, आजको चुरो कुरोको चुरो बहसमा मूलतः यिनै विषयमा केन्द्रित भएर गम्भीर संवाद गर्नेछौँ। त्यस सँगसँगै नेपालको राजनीतिमा बाह्य राजनीतिको कारण, प्रभाव र अब हुन सक्ने परिवर्तनमा केन्द्रित भएर भूराजनीतिका जानकार, भूराजनीतिका विश्लेषक जेसनदेव वैद्यसँग हामी चुरो कुरोको चुरो बहसको संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद उमेश।
मैले अलिकति छिटै यहाँसँग अन्तर्वार्ताको लागि प्रस्ताव राखेँ। जुन छिमेकी राष्ट्र भारतको जम्मू कश्मीरको चाहिँ पहलगाममा आतङ्कवादी आक्रमण भयो, त्यो आक्रमणबाट ज्यान गुमाउनेहरूप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छौँ।
हजुर,
एकजना नेपाली, हाम्रा नेपाली दाजुभाइले पनि ज्यान गुमाउनु परेको छ घुम्न गएको बेला। यो अत्यन्तै निन्दनीय र खेदजनक छ। यही विषयमा कुराकानी गरौँ भनेर यहाँसँग समय मैले मागेँ र यहाँले दिनुभयो, यसका लागि धन्यवाद छ, आभारी छु। अब सुरुवात गरौँ न। जम्मू कश्मीरको लडाइँमा थुप्रै नेपालीले ज्यान गुमाएका छन्। योभन्दा अगाडि कारगिलको लडाइँ भनेर पनि हामी चिन्छौँ। नेपाली दाजुभाइहरू भारतीय सेनामा भर्ती भएर त्यहाँ लड्न जाँदा ज्यान गुमाउनु भएको थियो। कैयौँ गीत सङ्गीतहरू पनि बने त्यो विषयलाई लिएर। अहिले जसरी आतङ्कवादी हमला भयो यो पहलगाममा, यो अकल्पनीय भयो, असोचनीय भयो। यसको कुनै सङ्केत थियो कि थिएन? यहाँले हुन त अब यो क्षेत्र तात्छ भनिराख्नु भएको थियो, यो हमलाको सङ्केत र सन्देश के हुनसक्छ मैले यहाँबाट सुरुवात गरेँ।
यो एउटा घटना मात्रै नहेरौँ होइन,
हजुर,
अहिले यसो हेर्दा यो क्षेत्रको, हाम्रो वरिपरिको क्षेत्रको अवस्था एकदमै चिन्ताजनक भएको छ।
भनेको नेपालको यो छरछिमेकको रिजन, यो रिजन
सेरोफेरो यो रिजनमा एकदमै। अब यसो झन् हेर्दै जाँदा, आफूले झन् त्यो पढ्दै जाँदा जुन अवस्था देखिन्छ, यतिको चिन्ता मलाई कहिले लागेको थिएन होला। तपाईँसँग कुरा गर्दा यति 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 धेरै चिन्ता लाग्न थाल्यो अब चाहिँ यो ठाउँको।
यति धेरै चिन्ता। हजुर,
अब अहिलेको अवस्थालाई, यो घटनालाई एकैछिन साइडमा राखौँ होइन। अवस्था कस्तो देख्यो भने 1971 अगाडि जसरी यो हाम्रो छिमेकी लाई एउटा डरको इन्भाइरोमेन्ट थियो, अवस्था वातावरण थियो, लगभग ऊ त्यो 1971 भन्दा अगाडिको अवस्थामा ऊ फेरि आइपुग्यो इन्डिया।
इन्डिया 1971 भन्दा अगाडि कस्तो थियो अवस्था?
अब त्यति बेला हेर्नुभयो भने पनि जस्तै हामीहरूकोमा पनि उसलाई के थियो भने हेर्नुहोस्, त्यति बेला उसले पनि एटोमिक एनर्जीमा रिसर्च गरिरहेको थियो, अमेरिकाले रोक्न खोजिरहेको नै थियो। जसरी अहिले इरानलाई गरिरहेछ, नर्थ कोरियालाई गरिरहेछ, त्यसरी नै उसले यो एटोमिक एनर्जीलाई टार्गेट गरेर उनीहरू एक्टिभ थिए। 60sमा त CIA base बनेको त हामीले थाहा पाइसक्यौँ, उनीहरूकै माध्यममा आएको हो यो कुरा। अनि हेर्नुभयो भने पाकिस्तानसँग वर्ल्ड लड्यो, त्यसपछि यो भनौँ न यो उसको चाइनासँग पनि वार लड्यो, अनि युएसले त्यसरी भित्र उ गरेर के अरे यो इन्टरभिन गरिरहेछ। अब हो ऊ रसियासँग अलि इङ्गेज चाहिँ थियो, तर नेपालको अवस्था हेर्दा के थियो भने उसको सबै शत्रुहरू हामीहरूकहाँ आएर राम्रो डिप्लोमेटिक रोलमा बसेर
आफ्ना काम कारबाही अगाडि बढाइरहेको थियो।
आफ्नो काम गरिरहेका थिए। भनेपछि उसलाई त त्यो त थ्रेट हुन्थ्यो नि त।
अब अहिलेको अवस्था हेर्नु है, त्यति बेला जस्तै अब पाकिस्तान पनि त्यस्तै थियो।
तर त्यति बेला पाकिस्तान टुकार्नलाई फेरि उसले बडो मेहनत पनि गरेको छ नि फेरि।
हो हो, किन यो टुक्राउनु खोज्यो त? रको पहिला मिसनै यो हो भनेर मिसन रमा भनेकै छ नि होइन है। उसले टुक्राउने किन खोज्यो भने त्यो एउटा थ्रेट त न्युट्रलाइज गर्यो नि त बङ्गलादेशको।
ए त्यो प्रयास स्वरूप थियो आफ्नो आफ्नो आन्तरिक सुरक्षाको।
हो, उसको इन्ट्रेस्टको लागि गर्ने हो नि त होइन। भनेपछि बङ्गलादेशलाई उसले न्युट्रलाइज गरेर उसलाई अब किनभने दुवैतिर सेक्योर थिएन ऊ।
ए उसको बाध्यता थियो त्यो।
एकातिर उसले के गर्यो भने यो पाकिस्तानै हो नि त, यो दुइटै एउटै रिजन भयो, दुवैतिर थ्रेट भएपछि एउटा थ्रेटलाई त न्युट्रलाइज गरेर उसले टुक्राउनुको कारण त्यो हो नि त, न्युट्रलाइज गर्यो थ्रेट होइन।
ए आफ्नो भनेको पाकिस्तानलाई सानो बनाउनलाई अथवा पाकिस्तानलाई कमजोर बनाउनु भन्दा पनि आफ्नो थ्रेट कम गर्नलाई चाहिँ उसले टुकार्यो।
उसको फेभरमा लिएर आइदियो नि त बङ्गलादेश, त्यही भएर त उसले टुक्राएको हो त यो। अब हेर्नुभयो भने अहिलेको अवस्था हेर्नुहोस्, यो लगभग जब यता युनुस आयो इन्डियाको सम्बन्ध बिग्रेको छ भनेर हामीले गएको अङ्कमा कुरा गरेका थियौँ, अब त्यो बिग्रिरहेछ होइन।
अब त्यहाँ त नाकाबन्दी पनि सुरु भइसक्यो, उसले धागो निर्यातमा रोकेको छ, उसले चाहिँ त्यहाँको अरू आयात निर्यात गर्ने नेपाल बाहेक बङ्गलादेशलाई सबै ठप्पै पारिदिएको छ इन्डियाले।
अब यता हो यता ठप्प पाऱ्यो भनेपछि यता पाकिस्तान पनि अर्को थ्रेट भयो, भनेपछि दुवैतिर थ्रेट आएर बसिसक्यो। अब एकचोटि यसरी विचार गरौँ न, यो पिक्चरबाट अस्तिको इन्डियामा भएको चुनावमा मोदीजी हार्नुभएको थियो अरे, ल अब के हुन्छ? सिनारियो फरक हुन जान्छ। उहाँलाई अहिले इक्वेजनबाट बाहिर राख्नुभयो भने
के हुन्थ्यो भने त अकल पनि हुन्थ्यो त्यहाँ।
होइन, त्यहाँ त यो त इक्वेजनै अर्को हुन आउँथ्यो। यो जसरी युनुस आएपछि यो कन्फ्लिक्ट सुरु भयो, यता सपोज उनीहरूले चाहेको मोदीजी बाहेक अरू कोही आएको भए उसको त कनेक्सन यो जर्ज सोरोसदेखि लिएर सबैको देखिरहेको थियो नि।
हो राहुल गान्धी सपोज मानौँ न,
त्यही भएर त मैले मोदीजीलाई हराउनुको कारण भन्थेँ नि, अहिले लगभग त्यो प्रुभ हुन लाग्यो। यदि बङ्गलादेशमा शेख हसिना र यता इमरान खान बाँकी रहेको भए अहिलेको परिस्थिति बन्थ्यो कि बन्दैन थियो त्यो अर्को चिज हो। हेर्नुहोस्, भनेपछि हामीले बुझ्नु पऱ्यो नि त यहाँ त कसरी इन्डिया एक्लै भइरहेछ।
हामी सर्लक्क यो नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ फलानुले जित्यो फलानु हार्यो, यो सामान्य भयो होइन। जस्तो अब इमरानलाई जेलमै राखेर चुनाव गरे होइन, इमरान आउँदा सबैलाई टाउको दुखाइको विषय भयो, शेख हसिना आउँदा टाउको दुखाइको विषय भयो, शेख हसिनाले काम गर्दा पनि उनी त्यहाँबाट भाग्नु पर्यो, मोदी आउँदा पनि टाउको दुखाइको विषय भयो। ती ठाउँमा तिनटै फरक फरक, अब पाकिस्तान पनि फरक भयो, बङ्गलादेश पनि फरक भयो, इन्डिया पनि फरक भइदियो भए के हुन्थ्यो ल? ल
त्यही त मैले भने, अब विचार गर्नुहोस् न के हुन्थ्यो होला। आज इन्डिया बङ्गलादेश कता गयो, के सरी बङ्गलादेश र पाकिस्तान कता गयो, इन्डियामा पनि फरक आयो भए त यो फरक दिशातिर हिँडिरहेको हुन्थ्यो नि त होइन, किनभने यो दुइटै फरक दिशामा हिँड्यो नि त।
पाकिस्तान, त्यसकारण इन्डिया निशानामा पर्यो होइन।
हो, कुरो त्यहाँ हो। भनेपछि मोदीजीलाई यो अहिले एकदमै प्रेसर छ हेर्नुहोस् है। अब यो किन हुन्छ भने चाहिँ यो अलिकति योभन्दा अलिकति बाहिर जाऊँ होइन।
हस्
अहिलेको युएस डिफेन्स सेक्रेटरी पिट हेगसेथले नोभेम्बर 8, 2024 मा एउटा सन रायन भन्ने पडकास्टरकोमा गएर एउटा इन्टरभ्यू दिएको छ हेर्नुहोस् है। त्यसमा विशेष गरी दुईवटा कुरा उनीहरूको यो पावरलाई लिएर भएको छ होइन। पेन्टागनमा यो टाइम टाइममा यो उनीहरूको सिमुलेसनहरू हुने रहेछ, गर्छ, वार गेम सिमुलेसनहरू गर्छन्।
हजुर हजुर,
हरेकपल्ट उसले चाइनासँग गर्दाखेरि पेन्टागनले गर्दा हरेकपल्ट चाइनाले युएसलाई जितेको छ वार गेम सिमुलेसनमा। अनि अर्को कुरा चाहिँ उसले के गरेछ भने जब युएस आर्मीभित्र मिलिटरीमा वर्क कल्चर इक्वालिटी यो भन्ने चिज जेन्डरको कुराहरू आयो, त्यसपछि त्यो आर्मी विक हुँदै गएको छ भन्ने कुरा गरेका छन्। भनेपछि उसले त तौल्या छ नि त आर्मी कुन स्टेटमा छ भन्ने कुरा। आफ्नो एउटा पावर त्यसरी विक छ भने अब युएसले कसरी इङ्गेज गर्छ त? मिलिटरीबाट त गर्दैन, यो गर्दैन नि होइन। तर उसलाई गर्नुपर्ने त कस्तो नि, अब यो स्लो डाउन गर्नुपर्ने छ नि त, चाइनालाई स्लो डाउन गर्नु पऱ्यो कि कन्फ्लिक्टमा जानु पऱ्यो, मिलिटरी कन्फ्लिक्टमा त्यो जान सक्ने अवस्था छैन।
चाइनालाई
भनेपछि उसलाई स्लो डाउन गर्नलाई के गर्न सक्छ भने उसले धेरैवटा अब मोड अफ एक्सन लिन्छ, मोस्ट डेन्जरस कोर्स अफ एक्सनदेखि लिएर अरू चिजहरू धेरैवटा चिज हुनसक्छ। अब हेर्नुभयो भने अहिले यो जम्मू एन्ड कश्मीरको रिजन मैले पहिलादेखि भनिरहेको थिएँ नि हजुरलाई, धेरै अगाडिदेखि यो रिजनै हो
होइन, पटक पटक प्रायः जसो अन्तर्वार्तामा यो आएकै छ यो विषय।
होइन। सबै हेर्नुभयो भने यो चाइनाको बोर्डरको एरियाहरूमा यो कन्फ्लिक्टहरू धेरैवटा सुरु भएको छ अहिले लेटली, होइन। अब यो भन्दैमा यो होइन कि उनीहरूले गरेको भन्ने, किनभने यहाँ योभन्दा अगाडिको जुन चाहिँ एउटा सिरियामा भएको घटना छ, त्यहाँ कस्तो भयो भने उनीहरूलाई त्यो प्रक्सी कन्ट्रोलमा राख्न गाह्रो भएको थियो। हेर्नुहोस् है,
उनीहरूको नियन्त्रण बाहिर थियो।
लड्न रोक भन्दा भन्दै लडाइ लडाइ गरेको थियो नि त, हामीले यसबारे कुरा गरेकै हो नि त, होइन।
हो,
भनेपछि यो पनि त प्रक्सी हो एउटा। अब यसमा चाहिँ के आउँछ, जब प्रक्सी हुन्छ उनीहरूले त्यति बेला यो आफ्नो यो राम्रोको लागि चलाउनु, उसको इन्ट्रेस्टको लागि चलाउनु, उसले के गर्छ भने एउटा ऱ्याडिकलाइजेसन गरेर लगायो हुन्छ। हेर्नुहोस्, अब त्यो ऱ्याडिकलाइजेसन गरेर एउटा लेभलसम्म लगिसकेपछि त अब त्यो मान्छे रोक्दैन नि त। अब ऱ्याडिकलाइजेसन अब हुनुपर्ने चाहिँ मलाई कस्तो लाग्छ भने राजनीतिमा राजनीति गर्ने हो भने ऱ्याडिकलाइजेसन भन्दा हामीले प्रेफरेन्स दिनुपर्ने चाहिँ रियलाइजेसनमा हो। राजनीतिमा रियलाइज गर्नुपर्छ, छैन, त्यो कल्चरै छैन।
त्यो छैन हामी कहाँ, त्यो कल्चर छैन, छैन,
हुँदा हुँदा यो कल्चर हामीहरूको नयाँ जेनेरेसनकोमा पनि छैन, होइन।
छैन। सबभन्दा दुःखद कुरा यही
यो कस्तो नयाँ जेनेरेसन मैले भन्न कस्तो भने अझ यो नेक्स्ट जेनेरेसन आउँछ नि, जेनजीहरू आएको छ, होइन। हामीहरू पनि कुनै समय एक समय हामी रेडिकलाइज भएको थियौँ, तर समय परिस्थिति बदलिँदै गइसकेपछि, बुझ्दै गइसकेपछि हामी रियलाइजेसनको फेजमा आएका हौँ अहिले कुरा गरिराख्दा। अब उनीहरू पनि अहिले यो रेडिकलाइज भएका छन्, यो हाम्रो नयाँ स्पेसली यहाँका पोलिटिसियन्सहरू, होइन, हाम्रो विशेष गरी अल्टरनेटिभ भन्नेहरू एकदम रेडिकलाइज छन्। केही समयपछि उसले पनि रियलाइज गर्छन्, तर त्यो समय ढिलो हुनसक्छ, होइन। खैर यो यता छोडिदिनु। अब यो रेडिकलाइज जुन चाहिँ भएको मान्छे छ उसले यो घटना घटाएको हुन पनि सक्छ, तर फेरि कस्तो छ भने केही समय अगाडि 6-7 दिन अगाडि जस्तो पाकिस्तानको चिफले अलिकति भड्काउ खालको एउटा स्पिच दिएको थियो आर्मी चिफले, होइन।
आर्मी चिफले
त्यो हेर्दाखेरि चाहिँ के लाग्यो भने त्यसले ट्रिगर गर्न पनि सक्छ। अब उनीहरूको पोजिसनभित्र के छ पनि हेर्नु पर्यो, होइन। अब तर त्यसले चाहिँ नतिजा के दिइरहेको छ भने लगभग 1960मा यो इन्डुस रिभर जुन चाहिँ वर्ल्ड ब्याङ्कले बनाइदिएको थियो, त्यो त पाकिस्तानको यो वाटरको आर्टरी हो नि त यो त। त्यसले त ठाउँ ठाउँमा इरिगेसनदेखि लिएर सबै चिज पुऱ्याइरहेको छ, खानेदेखि लिएर सबै चिज, त्यो त मेन पाइपलाइन भयो। त्यो बन्द गर्ने अवस्था भनेको चाहिँ कस्तो भने यो 1965मा पनि बन्द भएको थिएन, 1971कोमा पनि बन्द भएको थिएन, त्यस्तो स्टेट हुँदा वारमा हुँदाखेरि 1999मा पनि बन्द गरेको थिएन, तर आज आएर बन्द भयो भनेपछि कुन सिचुएसनमा कन्फ्लिक्ट गयो त? पानी बन्द गर्ने भनेपछि कुन सिचुएसनमा गयो कन्फ्लिक्ट भनेर त्यसको डेप्थ देखाउँछ। यो कन्फ्लिक्टको गहिराइ, पानी रोक्ने भनेपछि त्यो नाला पानीमा पनि पानी रोक्ने हुन्छ नि, त्यो कन्फ्लिक्टको रेन्जहरू डिफ्रेन्ट मेजर हुन्छ, लास्ट रिजर्ट।
हो। यसकारण रेडिकल भनेर भने यसकारण हो यहाँले
रेडिकल त्यस कारणले भने होइन, रेडिकल त कस्तो भनेपछि उनीहरूले गरेको चिज मात्रै रेडिकल हुँदैन। रेडिकलाइजेसन भने जुनै पक्षले पनि रेडिकलाइज गरेको छ, होइन। कसैले चाहिँ रेडिकलाइज भएर त्यो अवस्थालाई हेरेर हात हतियार उठायो भने कसैले चाहिँ रेडिकलाइज भएर यहाँ पेन उठाउने पनि त छ नि त, होइन। रेडिकलाइजेसन भने दुवैतिरबाट भएको छ, होइन।
दुवैतिरबाट भएको छ।
त्यही भएर मलाई चाहिँ यो रियलाइजेसन भन्ने कुरा चाहिन्छ भन्ने कुरा त्यो हो। अब कस्तो भयो भने यो समग्रमा हेर्दाखेरि चाहिँ यो जुन तरिकाले कन्फ्लिक्ट बढ्दै गएको छ त्यसले त एउटा इन्डियालाई एउटा अलिकति अप्ठ्यारो पोजिसनमा राखेको छ।
यो बढ्दै गयो भने जस्तो कुनै बेला कारगिलको लडाइँ थियो जम्मू काश्मीरमा, अथवा उनीहरूको त लामो समयसम्म लडाइँ चल्यो नि त भारत र पाकिस्तानको, त्यो स्थितिसम्म पुग्ने हो कि यो चाहिँ प्रोक्सी नै भनौँ होइन, र लस्कर ए तोइबा अथवा रेबल ग्रुप भनौँ पाकिस्तानकै हो यो होइन?
हजुर, होइन त्यही भने प्रक्सीहरू हुन् यिनीहरूलाई पहिलादेखि उनीहरूको इन्टेलिजेन्स
यो नाम चाहिँ बिचमा चाहिँ अलिकति हराएको जस्तो, गुमनाम भएको जस्तो थियो, एकाएक कहाँबाट आयो त फेरि यो?
हो। जस्तै टाइम टाइममा त अलकायदा पनि हराउँथ्यो नि त, आइसिस पनि हराएको थियो, जब चाहिन्छ त्यति बेला एक्टिभेट हुने हुन्छ नि।
भने यो के भएर बसिरहेको हुन्छ बिचमा चाहिँ यो पैतला कार्पेट मुनिको धुलो जस्तो भएर अथवा सप्रेस भएर मात्रै बस्यो,
अनि प्रक्सी होइन प्रक्सी भनेको चाहिँ के हो त? प्रक्सी भनेको के हो भने चाहिँ यो उसलाई कसैले चलाइ ओहो अनि किन चलाइरहेछ?
आवश्यक पर्दाखेरि चाहिँ त्यो चलाउनु।
अब यो अवस्थाले गर्दाखेरि यो रेडिकलाइज भए मान्छे जसरी सिरियामा लड्न रोकेनन् होइन, त्यसरी नै एक्टिभेट भए पनि हुनसक्छ है फेरि हजुर। किनभने यो प्रक्सीहरू पनि फुल उसको कन्ट्रोलमा त हुँदैन रहेछ नि त। त्यो अवस्था डरलाग्दो त्यो हो, कसैको कन्ट्रोल हुनु र कसैको कन्ट्रोलबाट बाहिर हुनु भने फरक हो।
अनि कसको आदेशमा यिनीहरू काम गर्छन् त, कसका लागि काम गर्छन्, यिनलाई दाना पानी कहाँबाट आउँछ?
होइन, यिनीहरूले हेर्दाखेरि त्यहाँको जसले बन्दुक बोक्ने हुन्छ नि उसले चाहिँ जहिले पनि के गर्छ नि, हाम्रो बन्दुक बोक्नेले जसरी पहिला एकदम राम्रो काम गरे जस्तो देख्थे नि, अहिलेकोले पनि त्यस्तै देख्छ।
हजुर,
एउटा कजको लागि उसले राम्रो देख्छ भन्छ नि, समवन यो टेररिस्ट समवन लिबरेसन फाइटर भन्छ नि। त्यही भएर
अब यसलाई हामीले आतङ्कवादी समूह भनौँ कि अथवा यसलाई चाहिँ प्रोक्सी भनौँ, अब पाकिस्तानले चाहिँ यसलाई के भन्छ?
पाकिस्तानले यो डिप्लोमेटिकली जे भने पनि होइन, उसले यो गरेको छ छैन भन्ने कुराहरू पनि अब हेर्दै जानुपर्छ। यो
तर यो त हो भन्ने कुरा त जस्टिफाई भयो भन्ने तरिकाले आइसक्यो,
जस्टिफाई हुनसक्छ, किनभने त्यहाँ अब जुन चाहिँ सत्ता लिएर गएर बसेको हुन्छ उसलाई पुऱ्याएको पनि त्यही काम गर्नलाई पनि त हुन्छ नि त होइन। जस्तै शेख हसिना आउँदाखेरि इन्डियाको नजिकैको यो बोर्डरिङ जतिवटा यो ऊ थियो, यो रेबल्सहरू थियो, त्यो सबैलाई उसले सप्रेस गरेकै हो नि त। त्यसपछि
सप्रेस गरिन् अनि सीमाका समस्याहरू सबै समाधान भइसकेको थियो। इन्डिया र बङ्गलादेशको त लगभग सीमा विवादै थिएन नि।
हो, अब त्यहाँ मात्रै नहेर्नुहोस् है, यो रिजनको हेर्दा हजुरलाई एउटा म न्युज देखाउँछु होइन। यहाँ के भइरहेछ भने अहिले त हामीले पाकिस्तान र इन्डियाको मात्रै कुरा गऱ्यौँ होइन।
हजुर,
अब यो हेर्नुभयो भने Bangladesh army to lead US backed clandestine operation in Myanmar Rakhine state भनेर भनेको छ है। के भइरहेछ, बङ्गलादेश आर्मीलाई युएस सपोर्ट गरेर म्यानमारको राखाइन स्टेटमा अपरेसन गर्न लाग्छ भन्ने कुरा गर्यो। हेर्नुहोस् है,
ए अहिले नै यो भइरहेछ ट्याक्कै।
अहिले यो सँगै भइरहेछ, हिजो अस्तिको कुरा हो यो, त्यही भएर मैले चिन्ताजनक हुँदै गएको छ भन्ने कारण यो हो होइन। यसमा भनेअनुसार के छ भने बङ्गलादेश आर्मीको तिनवटा डिभिजनले providing supplies, logistic and other tactical support in coalition of forces including Arakan Army and Chin National Front भनेको छ। हेर्नुहोस्, आराकान आर्मीको हेर्नुभयो भने हामीले योभन्दा अगाडि पनि कुरा गरेका थियौँ, उसले चाहिँ बङ्गलादेशतिर अट्याक गरिरहेछ भन्ने कुरा गरेका थियौँ होइन हजुर।
हो,
उसले रखाइन लियो, रखाइन लिइसकेपछि उसले चाहिँ बङ्गलादेशतिर एक्टिभली यो रोल खेली के अट्याक गरिरहेछ, अनि बङ्गलादेश चाहिँ अहिले डिफेन्सिभमा छ भनेर हामीले कुरा गरेका थियौँ। अब यहाँ के भयो अहिले आयो भने बङ्गलादेशको आर्मीले
युएस आर्मीको सहयोगमा,
युएस आर्मीको सहयोगमा आराकान आर्मीलाई मिलाएर त्यसपछि यो चिनको रेबललाई मिलाएर उसले म्यानमारको यो मिलिटरीसँग लड्ने कुरा भयो। अब हेर्नुहोस् होइन,
यो त सामान्य कुरा होइन यो त।
यो त होइन एकैचोटि टर्न भएको छ। हेर्नुहोस्, योभन्दा अगाडि के थियो भने त्यहाँ इन्डियाको पनि एक दुईवटा प्रोजेक्ट छ, यो सिटवे प्रोजेक्ट भन्नेहरू छ होइन, त्यो चिज अगाडि बढ्न नदिइरहेको थियो आराकान आर्मीले। अनि उसले चाहिँ के भन्थ्यो भने इन्डिया साइडको इन्टेलिजेन्सहरूको मान्छेहरूले चाहिँ यो चाहिँ चाइनाले रोकिरहेछ है भन्ने कुरा गर्थ्यो। अब यो त रङ हुन आयो, यो त उता गइदियो हेर्नुहोस्, यो उताबाट सपोर्ट भइरहेछ भनेपछि कतिवटा त्यति बेलाको एनालिसिसहरू रङ भयो। कताबाट भइरहेछ भन्दाखेरि त यो अर्को ठाउँबाट चाहिँ देखाउँदा चाहिँ चिन देखाइरहेको थियो, अब अहिले त यो अर्को ठाउँबाट गयो।
भनेपछि अहिले देखाउनलाई पाकिस्तान देखाइराखेको छ जम्मू कश्मीरमा, त्यहाँ अर्को कुरा पनि हुनसक्छ होइन?
हो, यो पनि किनभने प्रक्सीहरूको यो अपरेट कसरी भइरहेछ बुझ्न थाल्यो भने यो कम्प्लेक्सिटी बुझ्दै जान्छ यो।
देखाउँदा एउटा देखाइदियो तर अपरेट भइरहेछ। हामीहरूको पनि लगभग त्यस्तै भइरहेको यो होइन। अब यो आराकान आर्मीले हेर्नुभयो भने होइन, यो रखाइन स्टेट अगाडि आइसक्यो भनेर उसले यो फेब्रुअरीमै भनिसकेको छ होइन। अब यसमा हेर्नुभयो भने यो चिन भन्ने चाहिँ जुन चाहिँको नाम ल्याएको छ होइन, Chin rebels close in key bases in Chin state भनेपछि रखाइनको माथिपट्टि चिन हो। तर इन्ट्रेस्टिङ कुरा के छ भने Chin rebels pay heavy price for success of mission Jerusalem लेखाएको छ, बुझ्नुहोस् होइन हजुर। भनेपछि के भयो भने यो रखाइनको आराकान आर्मी र चिन भनेपछि यो त म्यानमार मात्रै, म्यानमारभित्रकै भयो होइन। अब हेर्नुभयो भने नागाको रेबल ग्रुपभित्र एउटा फ्र्याक्सन आएको छ होइन, क्र्याक्स अपियर भनेर भनिरहेको छ नागा रेबल ग्रुप्समा होइन। To carry forward struggle in Myanmar, Myanmar base fraction भनेर भनिरहेको छ हेर्नुहोस् है। भनेपछि नागाको पनि यता सपोर्ट आउला जस्तो छ एउटा फ्र्याक्सनको होइन। अब यो चाहिँ जरुरी किन छ भने यो एकचोटि म्याप हेर्नुहोस् है है।
हस्,
यो म्यापमा हेर्नुभयो भने यो उसको यो रखाइन स्टेट भने यो तलपट्टिको यो पार्ट भयो होइन हजुर।
हजुर
ठ्याक्क माथि भनेको चिन भयो है। अब चिनको यो चिन यो प्रोभिन्स जुन छ यो स्टेट, त्यसको ठ्याक्क वेस्टमा हेर्नुहोस् मिजोराम छ हेर्नुहोस् है।
हजुर।
मिजोरामको ठ्याक्क माथि हेर्नुहोस् मणिपुर छ है। मणिपुरको ठ्याक्क माथि नागाल्यान्ड छ हेर्नुहोस्। अनि नागा पनि जान लाग्छ त्यहाँ, मणिपुरमा त कन्फ्लिक्टै छ होइन
अनि सेभेन सिस्टरहरू त तनावमा छन् त्यहाँ होइन।
हो। त्यो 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 सेभेन सिस्टर र त्यो किन तनावमा छ, त्यो सेभेन सिस्टरको अब आयो होइन।
अब आयो शेख हसिनाले भनेको कुरा अब आयो होइन त, नयाँ राज्य नयाँ देश बन्दैछ
अब मिजोरामको चिफ मिनिस्टर के गरिरहेछ हेर्नुहोस् है, चिनको यो आर्म फोर्सेसलाई यो आर्म उसलाई रेबललाई गएर मिलाइदिइरहेछ चिफ मिनिस्टर गएर मिजोरामको हेर्नुहोस् है।
मिजोरामको।
भनेपछि चिन र यता मिजोराम त नजिक छ हो होइन। अब यो हेर्नुभयो भने उसले गएर अस्ति युएसमा पनि गएर भाषण दिइसके, यो तिनवटा कुकी जू र चिन एउटै हौँ हामी, हामीलाई यसरी डिभाइड गरेको छ, अब हामी एउटै हुनुपर्छ भनेर भनेकै हो। ऊ सिटिङ चिफ मिनिस्टर हो होइन। अब हजुरले हेर्दै जानुभयो भने यहाँ अब आर्मीको तयारी भएको पनि देखिन्छ हेर्नुहोस्। यहाँ
कहाँको? बङ्गलादेश।
बङ्गलादेशको नेसनल सेक्युरिटी एडभाइजर गएर रामु बेस भन्नेमा गएर 10th डिभिजनमा गएर गरेको छ। अब त्यहाँ चाहिँ उसको तयारी चाहिँ के जस्तो देखिन्छ भने लगभग तिनवटा जस्तो बटालियन चलाउन लाग्छ उसले, तिनवटा, यो एउटा 10th division, 17th र 24th भनेर भनेको छ होइन। अब उसलाई सपोर्ट गर्ने भएको छ बङ्गलादेशले यो रेबललाई थ्रु को भनेपछि युएस है। कतिको कम्प्लिकेटेड भएर यहाँ इङ्गेज हुने भइसक्यो।
भनेपछि यसको सबै कुराको निष्कर्ष चाहिँ चिनले घेर्ने नै हो भन्ने देखियो होइन?
अब हेर्नुहोस् है, यो कस्तो हुन आउँछ भने हजुरको यहाँ माथिसम्म त आइसक्यो नि त, यसरी त माथि आउने भयो म्यानमारको होइन।
भयो। हजुर।
हजुरको म्यानमारसम्म यसरी आउँदा त्यो चिनको यो सबै गा जसरी छ, अब इन्डिया के गर्छ? इन्डियन आर्मी त त्यहाँ अब मिजोराममा इङ्गेज छ अहिले, ए सरी
मणिपुरमा त राष्ट्रपति शासन नै छ मणिपुरमा।
मणिपुरमा सरी मिजोराममा, अब वेस्ट बङ्गालमा पनि लाउनु पर्ला जस्तो छ। मैले भन्थेँ नि हामीहरूको नर्थ इस्ट इन्डिया यो एकदम तात्तिन्छ अब भनेर भने लगभग त्यो सिचुएसनमा आइपुग्यौँ
अब तात्तिने मात्रै हो कि छुट्टिने पनि हो? यहाँ त कुरो त्यो भयो क्या।
हो। अब छुट्टिने नछुट्टिने कसरी फरक पर्छ
यिनीहरूको त कुरो त यिनीहरू त सबै कुरो त मिल्दै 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 गयो नि।
हो। मैले भने अब छुट्टिने नछुट्टिने केमा फरक पर्छ भनेपछि म मोदीजीकोमा पर्छ। यदि मोदीजी बाहिर अहिले नहुनुभएको भए त्यो खालको लिडरसिप यो चिज कता पुग्थ्यो त
तात्तिने होइन छुट्टिने हुँदो रहेछ यति बेलासम्म होइन।
होइन? अहिलेसम्म त टाकटुक पारेर यो आफ्नो आफ्नो अंशबन्ड गर्थ्यो होला।
अनि यो जम्मू कश्मीरमा चाहिँ यो कसरी जोडिन जान्छ अब?
हो। अब यो कस्तो भयो भने हजुर, यो एक्टिभिटी हेर्दाखेरि होइन के यो दुइटा जुन सेम टाइममा भइरहेछ, अब उनीहरूको यो मिलिटरीली उसले इङ्गेज गर्न सक्दैन भने यो तरिकाले चाइनाको वरिपरि कन्फ्लिक्ट लिएर आएर उसलाई स्लो डाउन गर्न सक्छ कि होइन? जस्तै कन्फ्लिक्टमा त ऊ डाइरेक्टली जान सक्दैन भनेपछि उसले के गर्ने भने पछाडिपट्टि अहिले जुन चाहिँ बेल्ट छ उसको, यो म्यानमारदेखि लिएर सबै बेल्ट छ। अब यतापट्टि हेर्नु भने अस्ति भर्खर भियतनाम, क्याम्बोडिया अनि मलेसिया पुगेको होसी
हो, हप्ता दिन पनि भएको छैन।
होइन, हप्ता दिन पनि भएको छैन भनेपछि उसले यतापट्टि आफ्नो सेक्योर गर्दैछ समुद्री बाटोहरू, किनभने उसलाई त सबैभन्दा चाहिने त समुद्री बाटो हो। अब मलाई चाहिँ कहिलेकाहीँ अहिले चाहिँ आएर कस्तो लाग्न थाल्यो भने यो ट्रेडिङको उसमा यो के अरे यो अब म्यानमारमा मलाई चाहिँ उसले कहाँ हान्न सक्छ जस्तो लागिरहेको छ भने यो राखाइन स्टेटमा यो सिटवे भन्ने एउटा ठाउँ छ क्या, पोर्ट हो त्यो, पहिला सानो टाउनबाट पछि त्यो ठुलो पोर्ट भएर गयो। त्यसको थ्रुबाट यो सबै सप्लाइजहरू हुन्छ, यो रिजनल र इन्टरनेसनल सप्लाइजहरू। ठुलो यो गभर्मेन्टलाई चाहिने धनराशि त्यहाँबाट आउँछ चलाउनलाई चाहिने, त्यो क्याप्चर गरिदियो भने लगभग यता यो मलेसियन आर्मी म्यानमारको आर्मीलाई अप्ठ्यारो पर्छ। तर अब अलिक अप्ठ्यारो कुरा कहाँबाट आयो भने हजुर, यहाँ चाइनिजहरू अपरेट गर्न थालेका छन्। हेर्नुहोस्, Chinese covert intervention in Myanmar भनेर भनेको छैन हजुर। यसमा भनेको ठाउँको यो जुन छ उनीहरू अपरेट गरेर आएको, यसरी भिडियो पनि आएको छ लासियो भन्ने ठाउँमा। भनेपछि के हुने हो भने म्यानमारको मिलिटरीलाई अब चाइनाले सपोर्ट गर्न थाल्यो, गर्नुपर्ने हुन्छ, किनभने यसरी माथि आइदियो भने त बोर्डर नजिकै कन्फ्लिक्ट हुन्छ भनेपछि उसले त त्यहीँभित्र लड्नु पऱ्यो,
तर जुन्टा सरकारलाई पहिलेदेखि नै चाइनाको सपोर्ट छ भन्ने त आइरह्यो नि,
अब झन् बढी सपोर्ट गर्नु पऱ्यो नि त, किनभने उसलाई ढाल्न खोजिसकेपछि त्यो ग्राभिटी फरक भयो नि त। अब यो अब त उसलाई ढाल्नलाई यो सिटवेको यो जुन चाहिँ फाइनेन्सियल ऊ छ क्याप्चर गरिदियो भने ढल्न सक्ने अवस्था त बढी भयो, भनेपछि उसलाई ढल्न दिनु भएन भनेपछि लड्छ
भनेपछि झन् सिरियस भयो चाइना होइन, संवेदनशील झन् थपियो, संवेदनशील
सन झन् हो। भनेपछि के हुने भने त्यो ठाउँमा त अब यो कन्फ्लिक्ट भनेपछि कन्फ्लिक्ट त हुन्छ।
वार त हुने नै भयो। एकातिर युएस आर्मी त्यहाँ बङ्गलादेश आर्मी लिएर अभ्यास गर्दैछ, अर्कोतिर चाइनाले त्यहाँको सेनालाई सहयोग गर्दैछ, आम्ने सामने त आम्ने सामने भयो।
भनेपछि परिस्थिति कहाँ पुग्यो भनेपछि परिस्थिति जटिल भएन त अझ यो।
हामीले सधैँभरि मध्यपूर्वका समाचार पढ्यौँ, समाचार लेख्यौँ, त डरायो, सधैँभरि हामीले युक्रेन र रुसका कुरा गऱ्यौँ। अब हामी कहाँ हाम्रै ठाउँमा आयो है,
मैले भन्दै थिएँ हामी कहाँ ढोका ढकढक आइसक्यो भनेर एक वर्ष अगाडि हजुरले लगभग एक वर्ष अगाडितिर मैले भने मैले अब यता आउँछ, यो यता सुरु हुन लाग्यो।
ढोका ढकढक चियाएर हेरिसक्यो एक वर्ष अगाडि। हो, अस्ति एकजना दर्शकले 95% कुरा मिल्छ यहाँले भनेको हेर्न मजा लाग्छ भन्नुभएको थियो, यहाँ 100% मिल्यो।
त्यस्तो त हुँदैन हजुर, होइन यही कुरा गरेको थियो।
तर एक वर्ष अगाडि हामीले यही कुरा भनेको थियौँ कि ठ्याक्कै त्यो भिडियो हामी हेर्न सक्छौँ, त्यो यहाँले भने मलाई झलझली याद आइरहेछ क्या, ढोका ढकढकाइसक्यो, चियाइसक्यो भन्नुभएको थियो, ढकढकाइसक्यो। अब किनभने बङ्गलादेशको सेनालाई लिएर अमेरिकी सेनाले के अरे अभ्यास गर्दैछ,
अब नि दुईटा दुईटा आयो अभ्यास होइन हजुर, सपोर्ट गर्ने भइसक्यो।
सपोर्ट गर्ने भइसक्यो, त्यहाँनिर त्यो रेबल पनि छ त्यहाँ होइन। अब अर्कोतिर त्यहाँको चाहिँ आधिकारिक सेनालाई चिनले सपोर्ट गर्ने भइसक्यो, अब हुन्छ के?
भनेपछि यो त क्लासमा गयो। जस्तै युक्रेन बिचमा पऱ्यो नि, म्यानमार युक्रेन जस्तो हुन सक्दैन, दुईटा पक्षको लड्ने ठाउँ
भइसक्यो लगभग, अब थ्योरिटिकल्ली भइसक्यो, व्यवहारमा हुन बाँकी भयो।
होइन है। अब यो सबै चिज हेर्दा एकचोटि हेर्नुहोस् है, अस्ति मोदीजी उहाँ जानुभयो है, युएस जानुभयो,
जानुभयो युएसको भाइस प्रेसिडेन्ट पनि आउनुभयो क्यारे,
आउनुभयो। अब उता हाम्रो ट्रम्पजीले के भन्नुभयो भने Bangladesh I leave it to Mister Modi, the prime minister. अब भन्नुहोस् है, मोदीजीले चाहेर यो चिज रोक्न सक्नुहुन्छ? बङ्गलादेशी आर्मीलाई जा इङ्गेज नगर भनेर भन्न सक्नुहुन्छ? सक्नुहुन्न।
एक सक्नुहुन्न। अर्को ट्रम्पले बोलेर मात्रै त हुँदैन रहेछ नि त,
होइन, ट्रम्पले कि बोलेर मात्रै हुँदैन भन्ने एउटा भयो कि एउटा बोलिरहेछ कि एउटा बोलेको छ अर्को भइरहेछ होइन भन्नु त।
ठट्टा गरे जस्तो के हेर्नु, दुईटा त पक्कै हो नि,
किनभने उसलाई यतापट्टि व्यापार गर्नु छ, उसले यो हात हतियार बेच्नु छ, उसलाई F-35हरू बेच्नु छ इन्डियालाई, दङ्गो पारिदियो। तर यतापट्टि अब बङ्गलादेशलाई सपोर्ट गरेर यो कन्फ्लिक्टमा लिएर जाने हो भने इन्डियाले कराउन सक्ने अवस्था आउँदैन हेर्नुहोस् यहाँ। भनेपछि ऊ फस्यो भनेपछि फ्री ह्यान्ड दिए त होइन रहेछ हेर्नुहोस् यहाँ,
ब्ल्याङ्क चेक होइन रहेछ।
ब्ल्याङ्क चेक होइन रहेछ। भनेपछि यो चिज मोदीजीले बुझ्नुहुन्छ यो हेर्नुहोस्।
ओहो, कुरो त गम्भीर आयो नि।
हो मैले भन्दैछु त यो हामीहरूको अवस्था निकै चिन्ताजनक छ भनेर। हजुर यो इन्डियाको लागि बङ्गलादेश पनि छिमेकी हो, जसरी हामी पनि छिमेकी हौँ होइन हजुर? यो
अब यो रोकिने सम्भावना, न्युट्रलाइज हुने सम्भावना कति छ म्यानमारको यो कन्फ्लिक्ट?
छैन छैन।
छैन।
यो अब न्युट्रलाइज हुने दुईवटा पक्ष आएर वार्ता गर्नुपर्ने हो। कसले गर्ने वार्ता? अब वार्ता भने हजुरको यो रसिया युक्रेनको कन्फ्लिक्टको त अझै सिधा छैन वार्ता, यो के हुन्छ?
तर पुटिनले युद्ध विराम त घोषणा गरे नि होइन
त्यो त इस्टरको लागि भएको हो, त्यो 30-35 घन्टाको लागि मात्रै हो, त्योभन्दा पछि त खासै केही होइन। त्यो पहिला पनि गरेको हो उसले त्यस्तो बेलामा, त्यो कुनै ठुलो कुरा होइन, त्यसमा ऊ नगए हुन्छ होइन।
भने त्यो ठुलो कुरो होइन,
अब हेर्नु यो अर्को एउटा कोइन्सिडेन्स के देखाएको छ भने ब्रिक्समा दुईवटा आई भनौँ अहिलेलाई, इन्डिया इरान दुइटालाई पनि त टार्गेट गरिरहेको छ नि। हुन त इन्डोनेसिया गएको छ तर त्यतिको ऊ छैन, डोमिनेन्ट छैन होइन।
त्यसको त्यति चर्चा छैन।
रिजनलमा त इन्डिया र यो इरान हो।
इरान
अनि यो ब्रिक्सको आईलाई नै कमजोर पारिदियो भने फेरि ब्रिक्स त ब्रिक्स बाँकी भन्यो भने स्पेलिङै मिलेन पनि भन्दैन नि त ट्रम्पले होइन। तर के छ भने उसको सबै कन्सन्ट्रेसन अहिले आर र सीमा छ, किनभने यो ब्रिक्सको त मेन भनेको आर र सी हो। त्यो दुइटालाई गर्न दुइटा आईमा उसले यो कन्सन्ट्रेट गरिरहेछ।
आर र सीलाई नियन्त्रण गर्न I capture गर्न खोजिरहेछ होइन
होइन यो भेरियस एङ्गलबाट हेरौँ यसलाई। अब त्यो भइसकेपछि कस्तो हुन्छ भने यो जुन तरिकाले यो चलेको छ अहिलेको यो मुभमेन्ट, त्यो मुभमेन्ट हामीहरूको इस्टतिर पनि छल्किन सक्छ। हेर्नुहोस् है, नेपालको यो मैले यो इस्टदेखि एउटा वेभ आउँदैछ आउँदैछ भनेर मैले भनिरहेको थिएँ, सङ्केतहरू छन् त्यहाँ।
हाम्रो नेपालको। यो पनि यहाँले भन्नुभएको छ है पहिला।
हामी यति जटिल अवस्थामा आइसक्यौँ अहिलेसम्म। राम्ररी विचार गरेर हेर्नुहोस् न, इन्टरनेसनल सबैजनाले के के न छ के हुन्छ र सबैजना यहाँको कुरा गर्नुहुन्छ, बाहिरबाट बिग्रेर आइसकेपछि यहाँ धान्न गाह्रो हुन्छ हामीलाई।
त्यही त, कोही कोही लेख्नुहुन्छ के देशमा यस्तो भइरहेछ, विदेशको कुरा गरेर बसिरहेको छु पनि भन्नुहुन्छ। तपाईँले एउटा कुरा मलाई अन्तर्वार्तामा बारम्बार भन्नुहुन्थ्यो कि ग्लोबल पावर, रिजनल पावर र लोकल पावर। हामी लोकल पावर भयौँ, रिजनल पावर यहाँ इरान र इन्डियाको यसअघि पनि कुरा गर्नुभएको थियो। ग्लोबल पावर त अब रुस, चिन र अमेरिका भइहाले होइन, यसरी चर्चा गर्नुभएको थियो। अहिले ठ्याक्कै त्यही मलाई लागिरहेछ क्या। अब ग्लोबल पावरको एकातिर लडाइँ छँदैछ, त्यसमा उनीहरूले रिजनल पावरलाई दपेटेका छन्, चलाइरहेछन्, लोकल पावर प्रभावित भइरहेछ।
चलाइरहेछ।
अनि कुरा नगरेर हुन्छ त?
मैले यसरी होइन यो तरिकाले यो चल्छ भनेर बुझाउनु खोजेँ।
हो कि भन्नु त?
अब कसै कसैलाई चाहिँ ऊ लाग्ला, सबैले मैले भने मान्नुपर्छ भन्ने छैन होइन।
तर सत्य कुरा त घाम पूर्वबाट उदाउँछ भनेर मान्नु पर्यो नि।
अब हेर्नुहोस् है, यो अहिले अवस्था यो धेरै कम्प्लेक्स भएर आएको छ क्या। यो मैले भन्थेँ नि, यो घटनाहरू यति छिटो हुँदै जान्छ, यो एउटा मोमेन्टम गेन गर्छ यो डेस्टिनेसनमा पुग्नलाई। मैले जहिले हेडविन्ड र टेलविन्ड इभेन्ट भन्थेँ नि, अब टेलविन्ड इभेन्टहरू धेरै हुन थालेका छन्।
हो हो,
जस्तै कस्तो छ भने चाहिँ यो हिजो लन्डनमा युक्रेनको यो शान्ति वार्ता हुनुपर्ने थियो होइन।
हजुर,
अब त्यहाँ युएस, युक्रेन, युके, इयुको को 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 थियो। अब त्यसमा चाहिँ ट्रम्पको प्रपोजल के थियो भने चाहिँ युक्रेन नेटोमा जान नपाउने होइन, रसियाले चाहिँ उसले अक्युपाई गरेको टेरिटरी पनि पाउने, अनि त्यसपछि सेक्युरिटी ग्यारेन्टी चाहिँ युरोपले दिने, युएसले दिनु नपर्ने होइन।
त्यसपछि यो डिनिपर रिभरबाट ट्रान्सपोर्ट चल्न पाउने। अनि मैले भन्दै आएको कुरा यो जापोरोजियाको न्युक्लियर प्लान्ट युएसले चलाउने भनेर चलाउँछ भने चाहिँ उसले त्यो चिज ठ्याक्क उसमा राखेको छ, होइन, प्रस्तावमा राखेको छ।
उसको प्रस्तावमा
अब मिटिङ हुन लागेको थियो, फ्याट्ट लाएर जेलेन्स्कीले के भन्दा यो म मान्दिनँ भनेर दुई चारवटा ट्याङ्की ड्याङ लाएर यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन भनेपछि त्यो वार्ता स्थगित भयो। तर भनौँ मार्को रुबियोहरू गएन, अब त्यो यसो चियापानको कार्यक्रम मात्रै हुने भयो, औपचारिकता।
औपचारिकता मात्रै।
यो के भयो भने ट्रम्पले चाहँदा चाहँदै पनि यो रोकिने त भएन। हेर्नुहोस्, ट्रम्पलाई सिध्याउनु पऱ्यो।
फेरि आयो क्या कुरो, ट्रम्पले चाहेर पनि रोक्न सक्दैनन्,
त्यही मैले भन्दै थिएँ त, ट्रम्पले चाहेर पनि रोक्नु सक्दैन। अब यो तरिकाले हेर्दा हेर्नु चाहिँ मलाई चाहिँ के लागिरहेछ भने पहिला क्राइमिया लिँदाखेरि 2014मा अलिकति बढी माथिसम्म जानुपर्ने रहेछ भनेर ट्रम्पले पुटिनले एक टाइममा रिग्रेट गरेको थियो कि पहिले योभन्दा अझै माथिसम्म जानुपर्ने रहेछ, हामी त्यति बेला नै हाम्रो मिस्टेक भयो भनेर भनेको थिएँ। अब अहिले यो मोमेन्टममा जाँदाखेरि चाहिँ मैले धेरै अगाडिदेखि भनेको थिएँ यो ओडेसा भन्ने ठाउँ पनि जाला कि भन्ने थियो। अब अहिले त्यो हुनसक्ने चान्सेस बढ्यो, किनभने ओडेसाको ठ्याक्क माथि यो ट्रान्सनिस्ट्रिया छ, उसैको टेरिटोरी भयो। यो ठ्याक्क लाएर त्यो ठाउँ जोड्यो भने के हुन्छ भने ऊ लगभग भू परिवेष्टित हुन्छ युक्रेन,
त्यो जलबाट विच्छेद हुन्छ,
होइन, ल्यान्डलक कन्ट्रीको रूपमा जान्छ ऊ,
ल्यान्डलक कन्ट्रीको रूपमा गराउन खोजे त्यही हो।
होइन। अब यो पनि कस्तो, ऊ मान्दै मान्दैन भने उसले त लड्दै जान्छ। जस्तै सुरुमै उसले मानेको भए त यो चारवटा रिजन त अझै उसकै हुन्थ्यो, क्राइमिया बाहेक भनौँ न, डोनेस लुहान्सहरू उनीहरूको जुन छ, जापोरोजिया, खेर्सनहरू उसैको हुन्थ्यो। ऊ तिमीले राख, त्यहाँ कसरी मिलाउनु छ मिलाउन त्यहाँ हामी उ गरौँ, नलडौँ भनेर उसले पहिला भन्दाखेरि मानेको भए त यो हुँदैन थियो, उसैको हुन्थ्यो। अब अहिले आएर उसले गुमायो भनेपछि अझै मानेन भने अझै गुमाउँदै जान्छ उसले,
अन्ततोगत्वा युक्रेनै गुमाउनु पर्ने स्थिति आउने हो कि।
होइन। अब युक्रेन त फेरि टुक्रा टुक्रा होला जस्तो छ नि त हजुर, यतापट्टि एउटा डिएमजी बनाउने रे, होइन।
सबैको आफ्ना आफ्ना स्वार्थ छन्,
अब तलबाट यो हङ्गेरी पनि माथि आउन सक्छ हेर्नुहोस्, उताबाट पोल्यान्ड आएर लुबोभसम्म लिन सक्छ तिनीहरू, होइन यो।
सबले लुछेरै खाने भए
अब त्यो भएकोले कस्तो छ नि, अब यो भइराख्दाखेरि हेर्नुहोस् है, हामीहरूको यो कमन फ्याक्टर भनेर त ट्रम्प भयो। अब ट्रम्प यसमा कसरी रियाक्ट गर्छ त, उसको पनि त रियाक्सन हेर्नु पऱ्यो नि त। यो एउटा मात्रै हामीले एक तरिकाबाट मात्रै त जाँदैन यो। अब अहिले हेर्दा उसले यो 145% ट्यारिफ जुन छ त्यसबाट पछाडि हट्ने अवस्था आयो हेर्नुहोस् है।
हटिसक्यो। चिनसँगको त लगभग हट्या जस्तो देखिसक्यो। चिन
हो भनेपछि ऊ विफल भयो आफ्नो उसमा।
धक्का हो नि त ठुलो होइन,
हो, यता धक्का खायो भने अर्को कुन तरिका लिएला, होइन। यता धक्का खाइसकेपछि अर्कोतिरबाट तेज बनाउन सक्ला एक्टिभिटी।
अथवा अर्कोतिर पनि खाला झन् कमजोर भएर
अब अर्कोतिर भन्नाले चाहिँ जसरी अहिले हामीहरूको यो एक्टिभिटीहरू भइरहेछ हाम्रो क्षेत्र यो यता कमजोर भइसकेपछि यतापट्टि उसले एम्प्लिफाई गरे हुनसक्छ यो।
हाम्रो क्षेत्र।
किनभने यो पिट हेक्सेथ भन्ने जुन चाहिँ छ नि, होइन, युएस डिफेन्स सेक्रेटरी, उसको फेरि भित्रको त्यहाँ भित्रको स्ट्रगल अर्कै छ क्या यो युएसभित्रको पोलिटिक्समा। पिट हेक्सेथको यो अस्ति भर्खर फेरि अर्को एउटा सिग्नलको च्याट लिक भयो, योभन्दा अगाडि पनि भएको थियो हेर्नुहोस् है। योभन्दा अगाडि चाहिँ यो जेडी भ्यान्सहरू भएको च्याट लिक भएको थियो। अब यो पालि चाहिँ उसको लयर, उसको दाइ भाइको, त्यसपछि वाइफलाई राखेको एउटा कन्फिडेन्सियल म्याटर फेरि लिक भयो। अब उसले के भनिरहेछ भने इरानसँग हामी इङ्गेज गर्नु हुँदैन है भनिरहेछन् उसले। त्यो भने के भने नेतन्याहुको भन्दा फेरि अर्को एजेन्डामा गएको हो भनेपछि यो हुन नदिनलाई अब यो पिट हेक्सेथलाई पनि निकाल्न खोज्छ कि एउटा लबीले, भनेपछि त्यहाँको पनि यो अवस्था अलिकति कता मोडिन्छ भन्न सकिने अवस्था छैन कि यो चाहिँ।
भनेपछि हाम्रो क्षेत्र तात्ने सम्भावना भयो। यहाँले भने जस्तो उता निप्दै गर्दा यता बल्ने सम्भावना व्यापक छ,
त्यो
अथवा उता कमजोर हुँदै गर्दा यता तेज हुने सम्भावना बढी छ।
होइन, यो कुन रूपमा कमजोर हुन्छ, उसले गरेको पोलिसीहरूमा यो जित हासिल नगरेपछि अर्को उसले एम्प्लिफाई गर्ने एउटा भयो।
तर ऊ भित्रबाट आफू नै कमजोर भएर, जस्तै इलोन मस्कसँग पनि राम्रो सम्बन्ध नहुन थालिसक्यो, अब पिट हेक्सेथलाई पनि निकाल्न खोज्छ होइन।
हो
भनेपछि त्यहाँ भित्रबाट पनि अर्को वेभ त चल्न सक्छ नि त। मैले जस्तै यो इम्प्लोड हुन्छ कि एक्सप्लोड हुन्छ भन्ने कुरा गरेँ नि, यो भनेपछि यो त फेरि अर्कै चिज हो।
हो हो।
यो
भनेपछि यो चाँडो हुने सम्भावना छ कि यो बिस्तारै हुने हो? यो
त्यो इभेन्टमा फरक पर्छ।
कतिपयको प्रक्षेपण छ नि, ट्रम्पले यो पूर्ण कार्यकाल नै बिताउलान् जस्तो लाग्दैन अमेरिकाको राष्ट्रपतिमा, 47औं राष्ट्रपतिमा भन्छ।
अब त्यो के को आधारमा हुनसक्छ भने चाहिँ यो हामीले पहिला जसरी यो जेएफके को ऊहरू कुरा गरेका थियौँ नि, अब उसलाई त दुईचोटि अब अस्ति समेत गर्दाखेरि तिनचोटिको अटेम्प्ट हुन्छ यो।
हो
अस्ति पनि एउटालाई समातिसकेको छ होइन।
हो, त्यसको नेक्सस त युक्रेनमा छ भन्ने कुरा त हामीले चर्चा।
भनेपछि यो त हजुर, भनेपछि उसले ट्राई गरिरहेछ, अझै ट्राई गरिरहेछ। भनेपछि त्यो ट्राई गर्न सक्ने उसलाई हटाउन खोज्ने फेरि अरू तरिका पनि होलान्, मारेरै होइन होला। जस्तै अब यो क्लिन्टनको कुरा गर्नु हो भने जसरी मोनिका लेविन्स्कीको केस आयो महाभियोग, त्यसरी पनि आउन सक्छ।
हो, महाभियोग
महाभियोगको कुराहरू पनि भइरहेछ।
भइरहेछ।
अनि त्यहाँ फेरि इन्ट्रेस्टिङ के छ भने यो जोर्ज सोरोसदेखि लिएर यिनीहरू सबैले त्यो सफ्ट पावर चलाएर फेरि ट्रम्पलाई नै दुःख दिइरहेछन्। अब यहाँ
आफ्नो आफ्नो स्वास्थ्य परीक्षणको रिपोर्ट समेत सार्वजनिक गर्नुपर्ने अवस्थामा त ट्रम्प पुगे नि त।
होइन हो, अब यहाँ कस्तो भयो भने अप्ठ्यारो अवस्था यो एकदम इन्ट्रेस्टिङ देखिरहेको छु क्या। ट्रम्पलाई जुन सफ्ट पावर चलाइरहेको छ त्यही खालको सफ्ट पावर पहिला यहाँ चलायो हो। अब यदि ट्रम्पलाई उसले लखट्दै गयो भने ट्रम्पले पनि त उसलाई लखट्छ, जुन चाहिँ फाइदा हामीलाई हुनसक्छ। फेरि हेर्नुहोस्,
आज सञ्चार माध्यमहरूमा आइरहेछ, हो कि होइन? हामीलाई फाइदा हुने कुरा एमसिसी नेपालका लागि मात्रै बन्द होइन कि एमसिसी भन्ने प्रोजेक्ट नै अमेरिकाले बन्द गर्यो भनेर आइरहेछ, यो हुनसक्छ?
एमसिसीको सट्टा अरू नाममा त आइहाल्छ नि। यो एमसिसी गयो भन्दैमा उनीहरूको यो त्यो एउटा मात्रै फ्रन्ट हुन्छ र हजुर, यो एउटा मात्रै मुख हो र। एमसिसी एउटा गएर त के भयो,
यस्ता त के के छन् के के छन् होइन?
के के छन् के के छन् यो हामी हाम्रो
जस्तो सौर्यमण्डलमा ग्रह गोचर कति छन् कति छन्, हामीले 9वटा ग्रह मात्रै भन्छौँ होइन, कति छन् कति छन् नि, उसका जस्ता प्रोजेक्ट कति छन् कति छन्।
अनि धेरै
हामीसँग जोडिएर एमसिसी हामी त्राइमाम भएर यो सोचिरहेछौँ।
अब जस्तै एमसिसी ल्याउनलाई एक्टिभ रोल खेलेकाहरू छँदैछन् भने एमसिसी नै किन चाहियो होइन?
हो,
एक्टिभ रोल खेलेको छन् भने एमसिसी त एउटा अगाडिको एउटा प्रोजेक्ट भयो, त्यो प्रोजेक्ट ल्याउनेलाई एक्टिभ रोल खेल्नेहरू यहाँ छन् भनेदेखि
भनेपछि जसरी यहाँले भनिराख्नु भएको छ कि हाम्रो क्षेत्रमा पनि अब तेज हुनसक्छ भनेर हामीले म्यानमारको उदाहरण लिइसक्यौँ, बङ्गलादेशको कुरा भइसक्यो, अब इन्डियामा त आतङ्कवादी हमला नै भयो। त्यो आतङ्कवादी हमला भएपछि इन्डियाले जुन एक्सन लिइरहेछ नि, जस्तो पाकिस्तान विरुद्ध एक्सन लिँदै पाकिस्तानी नागरिकलाई भिसा रद्द गरिदिइसक्यो, अनि सिन्धु ल सम्झौता रद्द गरिसक्यो होइन, निर्णय गरिसक्यो। त्यसपछि यो लगत्तै पाकिस्तानले पनि राष्ट्रिय सुरक्षा समितिको बैठक बोलाएर आफ्नो भनाइ सार्वजनिक गर्दैछ। भने यो चाहिँ कुन स्तरमा जान्छ? यो अब यतिमै सीमित रहन्छ कि हाम्रो नेपाली एकजनाले समेत गोली खाएर ज्यान गुमाउनु परेको छ घुम्न गएको बेलामा? के देख्नुहुन्छ यो जम्मू कश्मीरको स्थिति चाहिँ? यहाँले म्यानमारको त भनिसक्नुभयो, ठुलै रुखको कुरा गरिसक्यो, अब हाँगाको कुरा गर्दैछु क्या म।
होइन, यो पनि हाँगै हो, यो पनि हाँगै हो। यो अर्कै लेभलको कन्फ्लिक्टमा हुन्छ यता।
यी दुइटाको कनेक्सन चाहिँ हुन्छ कि हुँदैन?
यो दुइटाको टाउको एउटै भएपछि कनेक्ट भइहाल्यो नि त हजुर। यो
ए,
इन्डियालाई दुवैतिरबाट पहिला जसरी घेरेको थियो अब त्यसरी घेरेन हजुर। नेपाल एउटा बाँकी छ हेर्नुहोस्, होइन?
नेपालमा हामी कुरा गर्छौँ यहाँ,
हेर्नु अहिले हेर्नुहोस् है,
इन्डिया घेर्न नेपाल मात्रै बाँकी छ।
अब नेपाल पनि भोलि गएर बङ्गलादेश जस्तो अथवा पाकिस्तान जस्तो बिहेभ गर्न थाल्यो भने के गर्ने ल भन्नुहोस्।
यहाँका नेताहरूले चाहिँ त्यो बिहेभ किन गर्न सकेका छैनन् खासमा? यहाँ चाहिँ अब नेपालमा
होइन, 12 बुँदेमा दुईजना थिए नि त हजुर,
हजुर
12 बुँदेमा त दुईजना थिए। अब 12 बुँदेबाट भन्यो नि हजुर, अब 12 बुँदेमा कसको पक्ष लिने अब? त्यही भएर बिहेभ गर्न सक्दैनन् यिनीहरू, किनभने त्यो
होइन, एउटाले त लगभग अलपत्र पारिसक्यो त 12 बजे त।
होइन, यो कुन लेभलको डिट्याचमेन्ट हो त यो? होइन, बोकेर ल्याएको उनीहरूले हो 12 बुँदे होइन। अब दुईजना यो जसले बोकाएर पठाएको थियो उनीहरू त दुईवटा टाउको थियो।
अब यो दुईटा मध्ये एउटाको साइड लिनै पर्ने अवस्था आयो यो। अब के के हुनु पर्यो भने एउटा साइडको फेरि टाउको चेन्ज हुनु पर्यो, त्यो भयो भने यिनीहरूलाई आनन्द भयो हेर्नुहोस्।
अब नेपालकै कुरा गरौँ न त अलिकति। यति गरिसकेपछि जस्तो नेपालबाट मात्रै इन्डियाले खतरा अहिलेसम्म देख्ने गरी भोगेको छैन होइन र? यहाँबाट नि त फेक करेन्सीका कुरा हुन्छन्।
त्यो त केही होइन। अब यहाँको थ्रेट भने उसको नेसनल सेक्युरिटी थ्रेटको कुरा हुन्छ। जसरी जम्मू एन्ड कश्मीरको अट्याक भयो, जसरी अब यो बङ्गलादेश चिप्लिँदै उता गएर वारमा गएको छ, जसरी यो नर्थ इस्ट इन्डिया यो कन्फ्लिक्टमा गइरहेको छ, त्यो परिस्थिति भने छुट्टै परिस्थिति यो करेन्सीहरूभन्दा।
त्यसो भए हाम्रो चाहिँ देशबाट हुन सक्ने खतरा चाहिँ के हो त इन्डियाको लागि? फेक करेन्सी त अब माइनर कुरा भयो।
यहाँ बसेर होइन उनीहरूको इन्ट्रेस्ट, उनीहरूको सेक्युरिटीमा ह्याम्पर हुने चिज, दखल दिने चिज यहाँबाट हुन थाल्यो भने के गर्ने?
नेपालबाट।
जस्तै भनौँ न, शेख हसिना त्यहाँ नहुँदाको अवस्था आयो अब यहाँ होइन, अहिले जुन अवस्था आयो शेख हसिना गइसकेपछि त अवस्था बदल्यो। त्यसै गरी यहाँ पनि त्यसरी अवस्था बदलिन थाल्यो भने के हुन्छ हेर्नुहोस् त, नेपालको लेफ्ट राइट, सरी इन्डियाको लेफ्ट राइट टप बटम सबै सबै डिस्टर्ब भयो नि त। त्यो अवस्था हामी गर्ने कि इन्डियालाई? यो चिज उसले रियलाइज गरेको छ कि छैन इन्डियाले?
इन्डियाले यहाँका परिवर्तनका सङ्केतहरू पनि देखिन थालेका थिए नि। सडकमा आवाज उठ्यो, यो नेतृत्वप्रति उठ्यो, अथवा यो नेतृत्व कतैबाट सञ्चालित भयो, अथवा कसैले बोके, अथवा के गरे, इन्डियाका लागि खतरा हुन्छ, चिनका लागि खतरा हुन्छ, अब परिवर्तन अवसम्भावी छ भनेर भनियो। तर जुन तरिकाले भनियो, जुन तरिकाले स्थिति सुरु भयो, त्यो स्पिड थियो, त्यहाँ कतै ब्रेक लगाएको हो के हो, केही हुन खोज्या जस्तो देखियो।
अनि यो कम्प्लेक्स छ, अलिक कम्प्लेक्स छ यो।
कहाँनिर के गडबड के हो कहाँनिर?
हजुर, अहिलेको नेपालको पोलिटिकल डाइनामिक्सलाई हेर्ने हो भने पावर सेन्टरहरू यो जसरी हामीहरूको वर्ल्ड पोलिटिक्समा 3 ग्रेट पावर छ नि होइन, नेपालमा पनि 3टा पावर छ हेर्नुहोस् पोलिटिकल डाइनामिक्समा।
हजुर, जस्तै
एउटा यो पुरानो नेताहरू भए, पुरानो पार्टी एज अ होल सबै पार्टी भनौँ न, पुरानो पार्टी
भन्नुको मतलब 7 सालपछि जन्मेका पार्टी भनौँ न।
हजुर होइन हो,
हामीले राणा शासन हटायौँ, हामीले पञ्चायत फाल्यौँ, हामीले राजा फाल्यौँ भनेर गर्व गर्ने पार्टीहरू सबै।
सबै उहाँहरूले गर्नुभयो होइन, सबै उहाँहरूले गर्नुभयो।
हजुर, गर्व गर्नुहुन्छ नि उहाँहरू।
त्यो त के को लागि गर्नुहुन्छ अर्कै कुरा भयो होइन। अब 7 सालदेखि सबै फालेर ल्याएर सबै यो हुन्छ नि पोलिटिकल चेन्जलाई सबै आफ्नो गेन मान्ने हो भने होइन, अहिलेको परिस्थितिको पनि त भागीदार उहीँहरू हो नि त। सबै चेन्ज उहाँहरूले गरेर लिएर आउनुभयो अनि अहिलेको परिस्थिति एकदम राम्रो।
जस मात्रै लिन खोज्नुहुन्छ, अब जस्ता उहाँहरू लिनै खोज्नुहुन्न। अब जस पनि त थुप्रो छ नि,
अब उहाँहरूको लागि हेर्नुभयो भने दुईवटा यो पावर उहाँहरूलाई अहिले टेन्सन भएको छ। एउटा भने नयाँ उदाउन लागेको शक्ति जसले उसलाई डिस्प्लेस गर्न खोजेको छ वैकल्पिक,
जो वैकल्पिक भनिएको, तपाईँ त मान्न तयार हुनुहुन्न। त्यो वैकल्पिकको परिभाषा यहाँले छुट्टै दिइसक्नु भएको छ।
म त अर्को होइन, अर्को चाहिँ भने राज संस्था भयो। यो दुईवटा थ्रेट छ उसलाई मान्नुहुन्छ नि। अब राज संस्थालाई यसरी पेलिहाले होइन, यो उसले प्रतिकार त गरे त्यहाँ, त्यो रूपले यो अब अभियन्ताहरू सबैलाई थुन्ने सुन्ने भनेर त्यो सबै उहाँको त्यो रूपले प्रतिकार भइरहेछ। अब नयाँ आउन लागेकोलाई पनि त्यो अनुसारले प्रतिकार गरिरहेछ, स्वतन्त्र होस् अथवा पार्टी स्वतन्त्र पार्टी होस्, दुइटालाई प्रतिकार गरिरहेछ। अब त्यसलाई कम्पिट गर्नलाई उहाँले आफ्नो पार्टीबाट नयाँ नेता पनि निकाल्नु भएको छ होइन। अब यो कस्तो हुने भयो भने हजुर हामीहरूको जहिले पनि यो दुई तिहाईको इक्वेसन नमिलेसम्म हुँदैन होइन। अब यहाँ आएर समस्या चाहिँ के छ भने हजुर यो अब जो नयाँ आएको छन् नयाँहरूले यो रियलाइजेसन भन्ने कुरा गर्छ, रेडिकलाइज र रियलाइजेसन भन्ने कुरा छ, त्यो रियलाइजेसनमा आउनलाई उनीहरू तयारै छैनन्।
भन्नुको मतलब जस्तो दुईटा शक्ति, तिनवटा शक्तिमा दुईटा एकातिर हुनुपर्छ भन्ने यहाँको तर्क छ कि पुराना शक्ति र राज संस्था एकातिर हुनु पर्यो, होइन?
हजुर, त्यो अवस्था हुँदैन।
मैले भन्नुको मतलब पुराना शक्ति र राज संस्था एकातिर हुनु पर्यो कि राज संस्था र नयाँ शक्ति एकातिर हुनु पर्यो कि नयाँ शक्ति र पुराना पार्टी एकातिर हुनु पर्यो। यो मिलिरहेको छैन भन्नुभयो यहाँले, होइन?
यो तिनवटा इक्वेसन मिलेको छैन
अब कसरी मिल्छ त यो?
हो। अब मिल्न सक्ने एउटा मात्रै अवस्था छ हेर्नुहोस् है, यो रेडिकलाइज भएको जुन चाहिँ मान्छेहरू छन् नि, अस्ति हेर्नुहोस् है, बुर्किना फासोमा इब्राहिम त्राओरेलाई फेरि मार्न खोजे हेर्नुहोस्, कु गर्नुभएको थियो होइन। त्यसपछि इब्राहिम त्राओरेले एउटा स्पिच दिएको छ, अनि त्यसलाई इङ्ग्लिसमा उल्था गरेर चाहिँ मैले हेरेँ। उसले के भनेको छन् भने यतिको उनीहरू यो डक्ट्रिनेट भइसके कि यो उनी बुझ्नै चाहँदैनन्। उनीहरूलाई चाहिँ कस्तो छ भने यो देश भन्ने चिजै हुन्छ नि, यो यस्तै हो देश भने, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, समय यस्तै हो, देश भने उस्तै हो यो होइन। यो अनि माइग्रेसन भने पनि कस्तो भने ए यो संसारको इतिहासमा जहिले पनि माइग्रेसन भइरह्यो भने यो हुँदै गर्छ जान्छ भन्ने भयो। तर त्यो माइग्रेसनले गर्दा आउने त्यसको जस्तै अब पछिको इफेक्ट हुन्छ नि, हामीहरूको अस्तित्व त सक्यो त, यत्तिकै मान्छे बाहिर जाने हो भने त देश पनि खाली भयो, अस्तित्व पनि सक्यो, त्यसपछि नेपाल भने पनि यस्तै हो भन्ने त्यो मानसिकता छ नि त। जस्तै अब हामीहरूले पनि अहिले कतिजना अभियन्ताहरू देख्छौँ कि अब यो कसैलाई चित्त नबुझ्ला होइन, अब मैले भने नै सबै ट्रु पनि होइन, अब यो ऊ पनि यो भनौँ न ठिक पनि होला मेरो एनालाइसिसमा चाहिँ।
यहाँको एनालाइसिस हो, यहाँको विचार हो,
जस्तै हामीले यो हाम्रो सभ्यता बचाउने भन्ने कुरा गर्छौँ नि होइन, सभ्यता भने कसरी मठ मन्दिर भने एउटा पार्ट मात्रै हो हेर्नुहोस्, पार्टी पौवा भने। मेरो लागि मेरो दृष्टिबाट म के देख्छु भने तिनवटा डाइमेन्सन छ त्यसको, एउटा हार्डवेयर भयो मठ मन्दिर होइन, अनि हामीहरूको सफ्टवेयर भयो हाम्रो वेद पुराण ग्रन्थ तन्त्र मन्त्र होइन, श्रद्धा आस्था भने त्यो त जाग्ने चिज भयो, तर यो सफ्टवेयर भने चाहिँ जस्तै तान्त्रिक विधि पद्धतिहरू होइन, मन्त्रहरू छन् जप गर्नेहरू, त्यो भने सफ्टवेयर भयो, हार्डवेयर र सफ्टवेयर भयो।
श्रद्धा आस्था
तर यो चलाउनलाई त फेरि एउटा यो के अरे मान्छे पनि चाहियो, अपरेटर चाहियो। अब यदि यो तिनवटामा हामीले सपोज पार्टी पावा मात्रै बचायौँ अरे, यो दुइटालाई चाहिँ हामीले केयर गरेनौँ अरे, निरर्थक भयो, किनभने यो त चल्नु पऱ्यो नि त।
त्यो त निरर्थक भयो
अब सफ्टवेयर चलाउनलाई अपरेटरहरू नपाउन सक्छ, अब अपरेटर गर्ने कसरी होइन? हामीहरूको यो जस्तै आचार्यहरू अर्को जेनेरेसन कहाँ छ, छैन भनेपछि हामीहरूको यो पनि लोप हुँदै जान्छ। अब यस्तो यो अहिलेको साइन्टिफिक यो एजले बुझ्नै नसक्ने जुन चाहिँ हामीहरूको यो सिभिलाइजेसन छ, तन्त्रहरू तान्त्रिकहरू होइन, त्यो चाहिँ किन मेटाउने? त्यो त झन् प्रिजर्भ गर्नुपर्ने हो नि त हामीले। हामीहरूको नै कस्तो छ, यो त हामीहरूको यो तरिकाले गएको भए त आज पृथ्वी यो अवस्थामा हुँदैन थियो नि त। हाम्रो गुरुकुल शिक्षा त्यसरी गएको भए आज पृथ्वी कस्तो हुन्थ्यो? यो सबै चिजलाई यो नयाँ यो उसले राम्ररी ध्यान दिएर बुझेको छैनन् कि जस्तो पनि लाग्छ।
नयाँ पुस्ताले।
नयाँ पुस्ताले फेरि आफूले सबै बुझ्यो भने पनि होइन, मेरो तरिकाले भने होइन। अब हेर्नु भने उहाँहरूलाई चाहिँ कस्तो चाहिँ मान्छे ठिक लाग्छ भने हेर्नुहोस् है, जस्तै बङ्गलादेशमा अहिले आएर जुन अवस्थामा लिएर आएको छ उसले पनि नोबेल पिस प्राइज पाए होइन। म्यानमारमा यो अवस्थामा लिएर गएकोले पनि नोबेल पिस प्राइज पाए। हेर्नुहोस्, चाइनामा टियानमेन स्क्वायर गर्ने यो के लिउ सिबाओ कि के भन्ने छ, उसले पनि नोबेल पिस प्राइज पाए।
नेपालमा पनि गिरिजा प्रसादलाई दिने हल्ला चलिरहेको थियो त्यति बेला।
होइन हो भनेपछि नोबेल पिस प्राइज भने नै के हो नयाँ पुस्तालाई होइन? यो चिजहरू यो डेप्थमा बुझिसकेपछि त्यो रियलाइजेसन आएर यदि यो सङ्गम हुने हो भने त्यो जस्तो राम्रो अरू केही पनि हुँदैन। हेर्नुहोस् है, उनीहरूलाई कसरी अपरेट गरिरहेछ होइन, उनीहरूको यो डेमोक्रेसी डेमोक्रेसी भन्छ नि होइन, वर्ल्ड इकोनोमिक फोरममा त्यो यो क्लाउस श्वाब होइन को निस्किसक्यो केसहरू, अनि उनीहरूले जे सोचिरहेको छ त्योभन्दा यो उनीहरूलाई सजिलो पनि पार्दैछ क्या। मैले यसरी हजुरसँग बोलिराख्दा सबैजनाले मलाई कन्सपिरेसी थियोरिस्ट भन्छ, एकदम सजिलो यो रियालिटीलाई सजिलो तरिकाले इग्नोर गर्ने चाहिँ के हो भने कन्सपिरेसी थ्योरिस्ट भनेर भनिदियो, सिद्धियो। यो चिजहरू ग्रहण नगरेसम्म फेरि यो युनिफिकेसन हुँदैन। हामीहरूले भन्यो नि, जस्तै यो नयाँ पुस्तालाई त अब हामीले सम्झाउनु पर्ने के भएको छ भने हामी तिमीहरू जस्तै पहिला रेडिकलाइज थियौँ, समय परिस्थितिले सबै चेन्ज भएर आएर हामीले रियलाइज गरेर यो कुरा गरिरहेछौँ, यसरी मिलेर जाउँ भनेर, होइन?
भन्नुको मतलब एउटा परम्परागत शक्ति र नयाँ शक्तिको सम्भावना छ मिल्ने ठाउँ, यदि यो रियलाइज गर्ने हो भने
त्यो भयो हो, त्यो भने त्यो जस्तो राम्रो सिनर्जी हजुरले के देख्नुहुन्छ भन्नु त?
यो पुराना दल र परम्परागत शक्ति मिल्ने सम्भावना चाहिँ छैन।
होइन, उनीहरूको यति यो किचोलो भइसक्यो, उनीहरू वडा लेभलदेखि डलर तस्करी गर्नेदेखि लिएर वडा लेभलदेखि माथिसम्म त्यो तरिकाले इन्फेक्टेड भइसकेपछि म हजुरसँग कुरा भएको 1-1.5 वर्ष अगाडिको उसमा पोजिसनमा पुगेँ। यिनीहरूलाई क्वारेन्टिनमा राख्नु बाहेक अरू उपाय छैन नि त।
तर अब राजनीति त भू राजनीतिको प्रभावका बारेमा हामीले यति धेरै कुरा गर्छौँ, बाह्य राजनीतिको यहाँ प्रभाव पर्छ, नेपालका पटक पटकका परिवर्तनमा छ त्यो प्रभाव। 7 सालमा पनि भारतमै सम्झौता भएको थियो राणा राजा र काङ्ग्रेसको बिचमा। 46 सालमा भारतीय नेताहरू आएर गणेशमानको घरमा भाषण गरेपछि आन्दोलन उठेर परिवर्तन भयो। 62-63मा त 12 बुँदे उतै गरे, त्यो दुईटाको स्वामित्व हामीले पटक पटक चर्चा गरिरहेको छौँ र परिवर्तन भयो। एउटा शक्तिलाई उनीहरूले पाखा लगाए, दुईटा शक्ति, विदेशका दुईटा शक्ति मिल्दा र नेपालको शक्ति मिल्दा परिवर्तन हुँदो रहेछ। हेर्नु है, चीन त्यति बेला कहाँ थियो थाहा छैन, इन्डिया र अमेरिका एक ठाउँमा आएर यहाँका शक्तिलाई गरे, यहाँको एउटा शक्तिलाई बायस गरे, होइन? अब मैले यो जोड किन दिँदैछु भने काहीँ न काहीँ छ। अहिले पनि नेपालका भूतपूर्व प्रधानमन्त्री, यो गठबन्धनका प्रमुख नेता थाइल्यान्ड पुगेका छन्, उपचारको बहाना छ, तर एक्लै छैनन्, श्रीमतीसित छन्, मात्रै छैनन्, सपरिवार छन्, छोरा बुहारी पनि लिएर। यो अनौठो छ,
योभन्दा अगाडि म सिङ्गापुर जानु हुँदाखेरि हजुरसँग मैले कुरा गरेर याद छ हजुरलाई?
याद छ,
बाउ चाहिँ बिरामी भएर सिङ्गापुर लिएर जाँदैछ भने छोरा चाहिँ किन जाँदैन भनेर सोधेको थिएँ नि।
हामीले गत अङ्कमा कुरा गरे हो यो।
यो लगभग उहाँहरूले फर्स्ट टाइम यो सिङ्गापुरमा ट्रिटमेन्टमा जाँदाखेरि कुरा गरे, कस्तो अचम्मको छोरा रहेछ भनेर कुरा गरेको थिएँ नि, होइन?
हो सिङ्गापुर हो गऱ्यो।
बाउ चाहिँ बिरामी भएर जाँदा त छोरा चाहिँ जान्छ नि, यत्तिकै त्यहाँसम्म लानुपर्ने भनेपछि राम्रै बिरामी भयो होला, साधारण यो रुगाखोकी मात्रै नहोला, होइन? त्यो भएको हुनाले अब उनीहरूसँग यो जति किचोलो छ नि होइन, त्यो बोकेर पनि फेरि गाह्रो हुन्छ क्या। उहाँहरू त आफै व्यवस्थित हुनुहुन्न, उहाँहरू त फेरि आफै नै के भयो भने यो प्रजातन्त्रमा विश्वास गर्ने डिक्टेटरहरू हुन् नि त उहाँहरू त, होइन?
प्रजातन्त्रमा विश्वास गर्ने डिक्टेटर, नयाँ शब्द ल्याउनु भयो त तपाईँले त।
विश्वास गर्ने डिक्टेटर हो नि, त्यही त यथार्थ यो हो।
तर हिटलर जस्तो भयो नि त यता, हिटलर पनि प्रजातान्त्रिक प्रक्रियाबाट चुनाव जितेर डिक्टेटर भएको थियो।
होइन होइन, उहाँहरू त प्रजातन्त्रमा विश्वास गर्ने डिक्टेटर भने हजुर मैले, किनभने पार्टीमा उहाँहरूको जुन चाहिँ ऊ छ आफ्नो संसार पार्टीमा, त्यहाँ सबैजना डिक्टेटर होइन उनीहरू।
हो।
अनि त्यही त प्रजातन्त्रमा विश्वास गर्ने डिक्टेटर भनेर त्यही भएर भनेको मैले। भनेपछि यो उनीहरूसँग त अनि के अरे मिलेर जानु भने त डिक्टेटरसँग मिलेर जानुहुन्छ।
अनि के पाक्दैछ त थाइल्यान्डमा? उहाँ केही सम्झौता अथवा के
हेर्नुहोस् अब कस्तो छ, इन्डियाको पोजिसन हेर्नु, चाइनाको पोजिसन हेर्नु नि त। उनीहरूले जसरी अब भनौँ न अहिले चाइना एक्टिभली यो म्यानमारको आर्मीसँग इङ्गेज गरिरहेछ भने, र यो सबै ठाउँलाई हेर्दाखेरि अब कतिले के भन्छन् भने यो इन्डियाले कहिले पनि नेपालको भलो चेताउँदैन भने चेताउँदैन होला, होइन? चेताउँछ पनि किन? उसले आफ्नो भलो हेर्ने हो नि त। आफ्नो भलोको लागि यो ठाउँमा स्टेबिलिटी चाहिन्छ भने उसले के गर्छ त? उसको भलोको कुरा हामीलाई गर्छ नगर्छसँग चाहिँ छुट्टै कुरा भयो यो। उसको भलोको लागि यो ठाउँमा चाहिँ बङ्गलादेश जस्तो हुनु भएन, पाकिस्तान जस्तो हुनु भएन नेपाल भनेर भनेपछि के गर्ने त ल?
यिनीहरूबाट चाहिँ उसले आशा गर्ने ठाउँ छैन?
कसरी आशा गर्ने त हजुर यिनीहरूबाट? विश्वास, मैले लास्टमा विश्वास गर्ने भन्छ नि हजुर, यिनीहरूलाई विश्वास गर्न सकिन्छ? उसले गर्ला। योभन्दा पहिला त कतिचोटि विश्वासघात गरिसके त यिनीहरूले।
भनेपछि ब्याङ्ककमा चाहिँ पाक्न लागेको खिचडी चेतावनी हो कि पछि हट भने हो कि अथवा तिमीहरूसँग मिले? त्यहाँ त उच्च स्तरीय भेटघाट छ अरे नि त उत्तर र दक्षिणका नेताहरूसँग,
त्यही त भने त उत्तर र दक्षिणका नेताहरूसँग छ होइन, अब उनीहरूलाई पनि बस्नु परेको छ
चेतावनी हो त्यहाँ।
होइन। यो अब यहाँ कस्तो पनि छ भने यो मिलेर जाने कसरी? अब फेरि यो जुन चाहिँ नयाँ आएको छ उहाँहरूको त्यो यो वेस्टर्न त्यो जुन चाहिँ डेमोक्रेसी बोकेर हिँड्नु भएको छ नि, त्योसँग फेरि यो हामीहरूको छिमेकीहरू कम्फोर्टेबल नहुनु पनि सक्छ। हेर्नुहोस् है, यो भन्दैमा यो होइन कि हामी जहिले पनि छिमेकीको कम्फर्टमा बस्ने भन्ने होइन, होइन। तर कस्तो हो भने छिमेकमा बसिसकेपछि यो धेरै चिज मिलाएर बस्नुपर्ने हुन्छ। अब यसलाई एड्रेस गर्ने कसरी मात्रै
यसमा त तपाईँले पहिला भनेको कुरा फेरि आउँछ, दलहरू टुक्रा टुक्रा हुनेछन्,
सबै दलमा एउटा चिरा आउँछ भनेको थियो, त्यो परिस्थिति त आउँदैछ, आउँछ।
त्यो त आउने भयो नि त। अनि नयाँ र राज संस्था बिच पनि मिल्ने सम्भावना देखिन, नयाँ शक्तिको जुन चर्चा गऱ्यौँ हामीले,
उनीहरू त रेडिकलाइज छ हजुर। यो
रियलाइजेसन हुनु पर्यो
अब रियलाइजेसन भन्ने चिज त्यति छिटो आउँदैन, यति जतिको रेडिकलाइज भएको छन् त्यति छिटो चाहिँ यो ऊ हुन सक्दैन।
भने पुराना र उनीहरू मिल्ने सम्भावना चाहिँ कति छ? जस्तो राजा र नयाँ त पुरानाको लागि खतरा भयो
अनि अहिले मिलिरहेको छ नि त, काम गरेन नि त हजुर, यो नमिल्या हो नि र अहिले।
भनेपछि निष्कर्ष के त सर? तपाईँ र म कुराकानी गरिरहँदा माओवादीले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन प्रस्ताव गर्ने निर्णय गरिसक्यो।
यो त अस्ति कम्फोर्टेबल मान्छेलाई फाले होइन हजुर, कम्फोर्टेबल मान्छेलाई फालिसकेपछि कम्फोर्टेबल मान्छे र ऊ को उसले सहयोग गरेको सरकार। तर यो चिज हेर्दाखेरि हेर्नुहोस् है, मैले चाहिँ
काङ्ग्रेस र एमालेको त मतभेद ह्वात्तै बढिसक्यो,
हो हजुर, यहाँ हेर्नुहोस् न, परिस्थितिले जहिले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछ भनेर भन्थ्यो नि, उसले चाहेर होइन, परिस्थितिले पुऱ्याउँछ उसलाई,
कहिले पनि चाहेको छैन।
कहिले पनि चाहेको छैन। अब परिस्थिति अहिले कस्तो बन्दैछ ल, कङ्ग्रेसबाट अब को प्रधानमन्त्री बन्ने,
शेरबहादुर
परिस्थितिमै पुग्यो नि फेरि।
सातैचोटि पुग्ने भयो क्या? ज्योतिषले पो यहाँ त मिलाउँछ कि जस्तो लाग्न थाल्यो।
होइन हेर्नुहोस् है, अब यो हुन त्यहाँसम्म पुग्छ पुग्दैन छुट्टै कुरा भयो होइन, तर परिस्थिति चाहिँ कस्तो फरक बनाएर रहेछ नि त। यो पनि परिस्थितिले पुऱ्यायो, पहिला पनि परिस्थितिले पुऱ्यायो भनेपछि परिस्थिति त बदलिरहेछ। अब यो भयो भन्दामा के हो भने अब अहिलेको प्रधानमन्त्रीले के गर्छ त?
भनेको केपी ओलीले संसद विघटन गर्छन् भन्छन् अरूले।
यो त मैले हजुरलाई धेरै अगाडि मिड टर्ममा जान सक्छ है भनेर भनेको थिएँ नि होइन, धेरै अगाडिको कुरा।
हो, अब हेर्नु है, माओवादीले ओली सरकार छिट्टै ढल्ने माओवादीको निष्कर्ष, नयाँ सरकार बनाउन काङ्ग्रेससँग छलफल गर्ने भनिसकेपछि त कुरो सकियो त। अब
अनि उहाँ ब्याङ्ककमा हुनुहुन्छ।
उतैबाट आएको मेसेज हो कि आकाशवाणी हो कि के हुँदैछ सर साँच्ची?
होइन, यो हामीहरूको छिमेकी
होइन, सरकार परिवर्तन हो कि व्यवस्था परिवर्तन हो अबको समाधान
होइन, यो ग्रेजुअल उसमा जान्छ होइन।
भनेको?
यो हजुरको हेर्नुहोस् है, एउटा म हजुरलाई एउटा डेटा देखाउँछु। यिनीहरूले जे गरे पनि यो government of Nepal ministry of फाइनेन्सको हो, योलाई म एभ्रिडे अपडेट गरेर आउँछु। अहिलेसम्म बजेटको 60% मात्रै उठेको छ। अस्तिसम्म 59 थियो होइन, अहिले 60.11मा पुगेको छ। अब हामीसँग 2.5 महिना बाँकी छ होइन, कसरी उठ्छ?
2.5 महिना 40% कसरी उठ्ला? हदै भयो 10% बढ्ला,
यिनीहरूले यो पोलिटिकल इक्वेसन मिलाउँदा मिलाउँदा इकोनोमी डिसफङ्सनल भइसक्यो।
त्यो त्यतातिर ध्यान छैन भने यिनी थेग्नै नसक्ने भए होइन त।
छैन,
अब देउबा प्रधानमन्त्री भए पनि उनीहरूलाई केही छैन भने समाधान के हो त
के पनि छैन। अब समाधान चाहिँ यो भने त एउटा सबै बसेर गोलमेच गर्दै राम्रो हुन्थ्यो हेर्नुहोस् होइन।
सबभन्दा?
अब त्यो हामीले आजकल त्यो एमाजोनहरू चलाउँछ नि होइन, त्यसमा त्यो विस लिस्ट भन्ने हुन्छ नि, कार्टमा लगेर राखिराख्ने होइन, त्यस्तो भन्ने मात्रै चिज हो।
हजुर,
किनभने नयाँ रेडिकलाइज छन् होइन, फेरि यो नोबेल पिस प्राइज पाउने पनि कोही कोही होलान् होइन। अब पुरानोले परिस्थिति बुझेर अब त्यो अनुसारको वातावरण बनाएर लिएर जानु पनि सक्छन्। तर यो सँगसँगै फेरि एकदम मैले त्यत्तिकै चिन्ताजनक भने होइन कि
भने पुरानो र नयाँ एक ठाउँमा आएर त हुने सम्भावना देख्नु भएन यहाँले। परम्परागत शक्तिसँग कि पुरानो मिल्नु पर्यो कि नयाँ मिल्नु पर्यो, पुरानो मिल्नै सक्ने अवस्था देख्नु भएन यहाँले। नयाँ मिल्न सकेनन् भने
होइन। त्यही त यो मैले नेपालको पोलिटिक्स स्टेलमेटमा छ भनेर भन्थ्यो नि धेरै अगाडिदेखि, नेपालको पोलिटिक्स स्टेलमेटमा छ।
कति बेला के हुन्छ भन्न सकिँदैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।